कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। परात्पर परब्रह्म श्री हरि राधाकृष्णको असीम कृपाद्वारा आज श्रीमद्भागवत साप्ताहिक आयोजनाका साथमा हामी महात्म्यको प्रसङ्गमा उपस्थित छौँ। अब यस महात्म्य प्रारम्भमा व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ। कुनै पनि कर्म गर्नु पूर्व मङ्गलाचरण गर्ने बानी बसाल्यो भने हाम्रो कार्य सजिलै समापन हुन्छ। र व्यासजी मङ्गलाचरणमा भन्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। र महात्म्यको प्रथम अध्यायमा भगवानको स्वरूपको वर्णन गरिएको छ। भगवान परब्रह्म परमात्मा कस्ता हुनुहुन्छ त भन्दाखेरि भगवानका तीन स्वरूप छन्। सच्चित आनन्दमय, जुन अवस्थामा पनि सत्य स्वरूप, तेज ज्ञानमय स्वरूप हुनुहुन्छ। उहाँलाई कसैको ज्योतिको आवश्यक पर्दैन, स्वयंले नै सबैलाई ज्योति दिनुभएको छ र उहाँ आनन्दमय स्वरूप हुनुहुन्छ। त्यसैले त सबै प्राणीमा उहाँको वास अंश छ र मनुष्य, पशु, किरा समस्त प्राणीलाई आफ्नो आफ्नो शरीर प्यारो हुन्छ र त्यही शरीरमा रम्दछन्। अर्थात् पशुलाई पशु योनि नै आनन्द छ, मनुष्यलाई मनुष्य योनि नै आनन्द छ। त्यसैले भगवानको नाम आनन्दकन्द हो। उहाँका कर्म पनि तीनवटै छन्, विश्वको उत्पत्ति गर्ने अनि पालन गर्ने स्वयं अनि संहार पनि गर्ने, फेरि समस्त जीवका तीन प्रकारका तापलाई नाश गर्ने बाला हुनुहुन्छ। ती के के हुन् त भन्दाखेरि आध्यात्मिक, आदिदैविक र आदिभौतिक। यस्ता भगवान श्रीकृष्णलाई एक्लै होइन, वयं नमः, हामी सबैजना मिलेर नमस्कार नमस्कार प्रणाम गर्दछौँ। आफ्ना इष्टदेवको ध्यान र स्मरण गर्नु अनिवार्य छ। यहाँ गुरुको स्मरण गरिएको छ, जो सर्वभूत हृदय स्वरूप श्री शुकदेव मुनिलाई बताइएको छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यहाँ श्री शुकदेवजीको जन्म र कर्म दिव्य छ, जसको यज्ञोपवीत संस्कार र अरू कुनै लौकिक र वैदिक कर्मको अवसर नै प्राप्त हुन पाएन। स्वयं एक्लै जन्म हुन साथ सन्यास लिनलाई घरबाट हिँडेको देखेर व्यासजी पिता विरहले व्याकुल हुँदै हे पुत्र हे पुत्र भन्दै पछि पछि जानुभयो। तर वनमा पुगेपछि छोरालाई देख्नु भएन। तर वृक्षबाट पुत्र पुत्र प्रतिध्वनि आएको थियो र व्यासजीलाई ज्ञान भयो कोही पिता अनि पनि पुत्र हुँदो रहेनछ। यस्ता समस्त सर्वभूत हृदय स्वरूप श्री शुकदेवजीलाई नमस्कार छ। श्रीमद्भागवत श्रीकृष्ण चरित्रले ओतप्रोत छ, तर यहाँ यसमा राधाको नाम भागवतमा कुनै पनि ठाउँमा छैन। तर हामी राधा कृष्णको उपासना गर्छौँ। भागवतमा राधाको नाम नहुनुको कारण र श्री शुकदेवजीको जन्मको कथा म आफ्ना श्री गुरुदेवको मुखारविन्दबाट सुनेअनुसार वर्णन गर्न चाहन्छु। एक समय आफ्नो धाम गोलोकमा श्री राधा कृष्ण आफ्ना इष्ट अर्थात् आफ्ना अष्टसखी र पञ्चसखाले युक्त हुनुहुन्थ्यो। त्यस समय एउटा सुँगालाई उहाँहरूले पाल्नु भएको थियो। सो सुँगा जुनै समय पनि श्री राधे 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 मात्र भन्दथ्यो। उसलाई एक दिन श्री राधाजीले बोलाएर भन्नुभयो, ए सुँगा, अब मलाई खुसी पार्न मेरो होइन, कृष्णको नाम जपेर यस नामको प्रचार र सबै ठाउँमा गर भनेर राधाजीले श्री कृष्ण नामको मन्त्र दिएर प्रचार गर्न पृथ्वीमा पठाउनुभयो। त्यो सुँगा कैलाश पर्वतमा एउटा सुगाबाट जन्म लिन पुग्यो। त्यही अवसरमा कैलाश पर्वतमा भगवान शङ्कर नभएको मौका जानी नारदजी श्रीमन्नारायण श्रीमन्नारायण भन्दै टुप्लुक्क कैलाश पुग्नुभयो। पार्वतीजीले स्वागत सत्कार गरिराख्नुभयो र नारदजीले पार्वतीलाई सोध्नुभयो, हे माताजी, भगवान शङ्करजीले हजुरलाई केही कुरा लुकाउनुहुन्छ कि सबै कुरा भन्नुहुन्छ? भन्दा पार्वती भन्नुहुन्छ, मेरो स्वामीले आजसम्म केही कुरा पनि लुकाउनु भएको छैन भनेर माताले भन्नुहुन्छ। नारदजीले भन्नुभयो, हजुरलाई मेरो सबै कुरा सुने एकदम मलाई गर्व लाग्यो। हजुरलाई सबै भनी भनेर कति लुकाउनु हुँदो हो, हजुरलाई के थाहा? पार्वतीजी यस्तो कुनै कुरा हुनै सक्दैन, मलाई भोले बाबाले लुकाउनु हुने हो। नारदजीले सोध्नुभयो, त्यसो भए म एउटा कुरा सोध्छु, हजुरले भन्नुहोस् है त भनेर भन्नुहुन्छ। माताले भन्नुहुन्छ, हस्, भगवान शङ्करले गलामा नरमुण्ड माला किन लगाउनु भएको? पार्वती छक्क परेर यो त थाहा भएन भन्नुहुन्छ। नारदले भन्नुभयो, यो त एउटा सानो कुरा हो, यस्ता कति छन् कति भन्दै उठेर हिँड्नुभयो। पार्वती रिसाले कोप भवनमा गएर बस्नुभयो। यता भोले बाबाले पार्वती नदेख्दा छक्क परी खोज्नुभयो। रिसाएकी पार्वतीलाई देखि के भयो भनी सोद्धा सबै कुरा भनेर यदि मैले सोधेको प्रश्नको उत्तर भन्नुहुन्छ भने मात्र सम्बन्ध राम्रो हुन्छ, नत्र ठुलो चित्त दुखेको छ भन्नुभयो माताले। भगवानले जे सोधे पनि उत्तर दिन्छु भन्नुभयो। पार्वतीले सोध्नुभयो, हजुरले लगाएको गलामा नरमुण्ड माला हजुरले किन लगाउनु भएको भन्दा भगवान भन्नुहुन्छ, ती त यी त तिमीलाई त्याग्न नसकेर तिम्रा जति जति जन्म हुँदै गए त्यति त्यति मैले तिम्रो शिरको माला बनाएर लगाएँ। तिम्रो मृत्यु हुँदै गए ती सबै शरीरमा शिरलाई मैले त्याग्न नसकेर माला बनाएर राखेको हुँ। पार्वतीहरू रिसाले झोकिँदै भन्न लाग्नुभयो, म चाहिँ मरिराख्ने, हजुर चाहिँ मेरो शिरको माला बनाएर लगाउने अनि बस्ने, म चाहिँ किन मरे कि मरे हुने, हजुर चाहिँ कहिले नमर्ने भन्दा भगवान भन्नुहुन्छ, मैले अमर कथा पान गरेको छु, सुनेको छु, म अमर छु, तिमी छैनौ। पार्वती भन्नुहुन्छ, त्यसो भए मलाई पनि अमर कथा सुनाएर अमर बनाउनुहोस् न भनेर जिद्दी गर्दा एकान्त ठाउँ चाहिन्छ भनेर लानुभयो र सबै जीव जन्तुलाई भगाई पार्वती आउनुभयो र भगवान शङ्करजीले एक रुखका फेदमुनि बसी आफ्नो डमरू बजाई बचे कुचेका सबैलाई भगाउनु भयो र पार्वतीलाई त्यही भागवत रूपी अमृत पान गराउन लाग्दा भन्नुभयो, यो अमर कथा हो, तर एक आसनबाट नउठी ननिदाई सुरुदेखि अन्त्यसम्म नियमपूर्वक सुन्दा मात्र अमर हुन्छ भनी राख्नुभयो र आफू ध्यानमग्न भएर कथा भन्दा सुन्नेले सुनेर नसुनेको कसरी थाहा पाउने भन्दा पार्वतीले म बिच बिचमा ओम ओम भन्दै गरौँला, राधा राधा भन्दै गरौँला, ओम नमो भगवते वासुदेवाय भन्दै जयकार लाउँदै गरौँला भनी कथा प्रारम्भ भयो। यता त्यो रुखमा सुँगाको अन्डा थियो, त्यो फुटेर बच्चा बाहिर निस्कियो। सुरुदेखि कथा सुन्नाले दशम स्कन्ध पुरा भई श्रीकृष्ण उद्धव संवाद प्रारम्भ भयो। पार्वती निदाउनु भएछ र त्यो सुँगाको बच्चाले अमर कथामा अलिकति बाँकी रह्यो भन्ने जानी पार्वतीको जस्तो स्वर बनाई ओम ओम गर्यो र शिवजीले अमर कथा सकी जयकार मनाउन थाल्नुभयो। पार्वती भन्नुहुन्छ, प्रभु अरू सबै कथा भन्नु न, भगवानले कथा सकियो, तिमी कहाँ गएकी थियो भन्दा म निधाएछु प्रभु भन्नुभयो। त्यसो भए ओमकार कसले लगायो त? कथाको बिच बिचमा ओमकारको ध्वनि कसले उच्चारण गर्यो भने माथि हेर्दा सुँगा देखेर यो अमर भएछ भने त्रिशूल लिएर खेद्दै जाँदा व्यासजीकी पत्नी बिटिका स्नान गरी कैला केश सुकाउन घाममा बसेका समयमा हाई आएर मुख बाउँदा त्यो सुँगा सानो भएर उनका मुखबाट पेटमा पुगी बसो। पछि संसारमा जन्म लिँदा मायाले घेर्छ भनी जन्म भएन। 12 वर्षपछि पिताको आग्रहले जन्म लिएर कसैलाई नहेरी वनतिर यात्रा गर्नुभयो। उहाँको नाम नै शुकदेव हो। यस्ता शुकदेवजी महामुनिले नै यो भागवत भन्नु भएको हो। श्रीमद् भागवतमा राधाको नाम छैन, किनभने राधा शुकदेवजीको गुरु हुनुहुन्छ। नीतिले गुरुको नाम भन्ने अधिकार दिएको छैन। फेरि उहाँमा गुरुप्रति श्रद्धा थियो, भक्ति थियो। गुरुको नामको एक अक्षर भन्दा नै शुकदेवजीलाई समाधि लाग्दथ्यो। कति दिन समाधि लाग्थ्यो भन्दा 6 महिनासम्म समाधि लाग्थ्यो। त्यसैले प्रेम ज्यादा भएकाले गुरुको नाम उच्चारण गर्न सक्नु भएन। रा शब्दोच्चारणेन मूर्छा षण्मासनावधि सुखनोच्चारितम नाम सर्वदा प्रेम तत्परा। यसरी शुकदेवजीले एक्लैको चरित्र गान गर्नुभएको छ। राधा कृष्णको सम्पूर्ण कथा विवाह स्वयं ब्रह्माजीले भाण्डी वनमा गराएको प्रसङ्ग गर्ग संहितामा विस्तृत वर्णन पाइन्छ। यस्ता श्री शुकदेव मुनिलाई बारम्बार नै नमस्कार छ। नैमिषारण्य नाम गरेका क्षेत्रमा शौनकादि नामका ऋषिमुनिहरू कथारूपी अमृतपान गर्नको लागि सद्गुरुको प्रतीक्षामा हुनुहुन्थ्यो। सोही समय सुतजीको आगमन भयो। शौनकादिले स्वागत सत्कार गरी आसनमा बसाली प्रश्न गर्न थाल्नुभयो, हे शुकदेव, हामी अज्ञान रूपी अन्धकारमा छौँ, हजुरसँग ज्ञान रूपी ज्योति छ। त्यस ज्ञानले हाम्रो अन्धकारलाई कथाको सारले नाश गरिदिनुहोस्। यो कथा भक्ति, ज्ञान र वैराग्यलाई बढाउने वाला होस्, मायाबाट छुटकारा मिलोस्। यस कलियुगले गर्दा प्राय सबै जीव आसुरी स्वभावका बनेका छन्। त्यस्तालाई श्रेष्ठ दैविक शक्ति सम्पन्न बनाउने उपाय के छ? श्रेयभन्दा श्रेय साधन र कृष्णलाई प्राप्त गर्ने साधन यस समय हामी सुन्न चाहन्छौँ। चिन्तामणि लोक सुखम भनेर बताएको चिन्तामणिले लोक र संसारमा सुख दिन्छ, कल्पवृक्षले स्वर्गमा सुख दिन्छ भने गुरु प्रसन्न हुनुभयो भने ठुला ठुला योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ लोक प्रदान गरिदिनुहुन्छ। त्यसैले हे गुरुदेव, हामी हजुरका शरणमा छौँ। यसरी गरेको प्रश्नको सुतजीले प्रशंसा गर्नुभयो कि हे शौनक हो, तिमीहरूको हृदयमा भगवानको प्रति प्रेम छ, त्यसैले म विचार गरेर सम्पूर्ण सिद्धान्तको निष्कर्ष सुनाउँछु जसले जन्म र मृत्युको भयलाई नाश गर्छ। कालरूपी सर्पका मुखमा भएका व्यक्तिका लागि श्रीमद्भागवत शास्त्र कलियुगमा किरण तेजका साथ भाषित छ। मनलाई शुद्ध गर्न यसभन्दा अरू साधनले असम्भव छ। मनलाई शुद्ध गर्न यसभन्दा अरू साधनले असम्भव छ। फेरि धेरै जन्मको पुण्य भाग्यको उदय भएको छ भने मात्र यो कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ, नत्र कथा सुन्न पुराण लगाउन मनै लाग्दैन। जब शुकदेवजीले राजा परीक्षितलाई गङ्गा किनारमा सुनाउँदा राजा स्वर्गबाट देवताहरू अमृतको कलश लिएर आए र शुकदेवजीसँग भने, हामीलाई यो भागवत कथारूपी अमृत सुनाइदिनुहोस्, राजालाई यो हाम्रो घडाको अमृत पिलाइदिनुहोस्।
अमृत पिए भने 7 दिनमा यिनको मृत्यु हुँदैन भनेर आएका थिए। सुखदेवजीले विचार गर्नुभयो, देवताहरूमा श्रद्धा र भाव रहेन रहेछ, यी त अभिमानी रहेछन्, भागवतको कथा किन्न आएका रहेछन्, जबकि यो कथाको कुनै पनि किमत छैन। यो त जसमा श्रद्धा छ उसको मात्र सुन्ने अधिकार छ, तिमीहरू अभिमानी सुन्न पाउँदैनौ भनेर भगाइदिनु भयो। यो कथा अमृत कहाँ, त्यो तुच्छ अमृत कहाँ, यो कथा सुन्न अमृत नलिई श्रद्धा लिएर आएका भए म सुनाउने थिएँ, अब म सुनाउँदिनँ, जाऊ भनेर सुखदेवजीले अमृत लिएर आएका देवताहरूलाई पनि भगाउनु भयो, डाँट्नुभयो। आफ्ना स्थान पठाएर राजालाई 7 दिनसम्म यो भागवत सुनाएपछि सुन्दर विमान आयो र राजा परीक्षित मुक्त भएर भगवत धाम जानुभयो। यस्तो देखेर ब्रह्माजीले एउटा तराजु लिएर 17 पुराण एउटा पल्लामा राख्नुभयो, वेद एउटा पन्नामा राख्नुभयो, उपनिषद एउटा पन्नामा राख्नुभयो र श्रीमद्भागवत महापुराण एउटा पल्लामा राखेर तौलिनुभयो। तौलिँदाखेरि धर्मरूपी तराजुमा राख्नुभयो र 17 पुराण एउटा पल्लामा राख्नुभयो इत्यादि जति पनि शास्त्रहरू छन् सबै एउटा पल्लामा राख्नुभयो धर्मरूपी तराजुमा र अर्को पल्लामा भागवत राख्नुभयो। पल्ला तल भयो र अरू 17 पुराण राखेको पल्ला हल्का भएर माथि उठ्यो। यो भागवतको गहनता र महत्त्वदेखि ऋषिमुनि सबै सम्पूर्ण छक्क परे। यस्तो श्रीमद्भागवत महापुराण सर्वप्रथम यो सृष्टि हुनुभन्दा पहिले नारायण भगवान जो जलमा शयन गर्नुभएको थियो, नारायणले ब्रह्माजीलाई प्रदान गर्नुभयो, ब्रह्माजीले नारदजीलाई प्रदान गर्नुभयो, नारदजीले वेदव्यासजीलाई, व्यासजीले सुखदेवजीलाई र सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो। र यो नारायणजीले ब्रह्माजीलाई चतुश्लोकी भागवत दिनुभएको थियो। त्यही व्यासजीले 18,000 को संहिता बनाएर आफ्ना पुत्र सुखदेवजीलाई प्रदान गर्नुभयो र त्यही 18,000 संहिता भएको परमहंस संहिता भएको भागवत शास्त्र सुखदेवजीले राजा परीक्षितजीलाई सुनाउनु भयो र राजा परीक्षितजी मुक्त भएर जानुभयो। प्रसङ्ग तर नारदजीलाई भागवतको विधि विधान समेत र सबै सनतकुमारले सुनाउनु भएको हो। यस्तो वचन सुतजीका मुखारविन्दबाट सुनि शौनकादिले प्रश्न गर्नुभयो कि लोकः विग्रह मुक्तः, नारदजीले कसरी कहाँ बसेर सनकादिहरूका मुखारविन्दबाट कथा सुन्नुभयो? नारदजी त कहिल्यै एकै ठाउँ बस्न सक्नुहुन्न थियो, उहाँलाई त श्राप परेको छ। यो प्रसङ्ग विस्तारपूर्वक सुन्न पाऊँ भनी प्रश्न गर्दा सुतजी आज्ञा गर्नुहुन्छ, एकदा हि विशालायं चत्वार ऋषयो मला सत्सङ्गार्थं समायात ददृशुस्तत्र नारदम्। यसमा म एक भक्तियुक्त कथा भन्छु, सुन्नुहोस्। एक समय विशालपुरीमा यी चारजना सनक, सनन्दन, सनातन र सनतकुमार ऋषिहरू सत्सङ्ग गर्नका निमित्त बस्नुभएको थियो। त्यसै समय उहाँ नारदजी दौडँदै आउनुभयो। ऋषिहरूले दौडँदै आएको देख्नुभयो। कथम ब्रह्मन् दिनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मपुत्र नारद, हजुरलाई के को चिन्ता परो? हजुर किन दौडिनु भएको? हजुर किन दुखी देखिनुहुन्छ? कहाँबाट आउँदै हुनुहुन्छ? कहाँसम्म हिँड्नु भएको हो? कसैको गृहस्थीको सम्पत्ति र नोक्सान भएर जस्तै चिन्तामा कुदे जस्तो हजुरलाई के भयो भन्नुहुन्छ शौनकादि ऋषिहरू। नारदजी भन्नुहुन्छ, हे ऋषिवर, म पृथ्वीमा नघुमेको स्थान कहीँ पनि छैन, तर मनलाई शान्त दिने स्थान मैले कहीँ पनि भेटिनँ। म काशी गएँ, पुष्कर गएँ, प्रयाग गएँ, गोदावरी गएँ, श्रीरङ्ग गएँ, सेतुबन्ध गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, सबै सबै ठाउँमा पनि मन शान्त भएन, किनकि धर्मलाई कलियुगले मित्र बनाएर राखेछ। त्यसैले सत्य, तप, दया, दान सबै लोप भएछन्। केवल मानव आफ्नो पेट पाल्न पाए भने म ठुलो हुँ भन्ने भएका रहेछन्। नाम एक थोक छ तर काम भने ठिक उल्टो छ। सन्यासीले घर छोड्न सकेनन्, विरक्तले परिग्रह धेरै गरे कुनै आश्रममा रहेनन्, योगी सिद्ध ज्ञानी रहेनन्। यसरी कलिरूपी दावानलले धर्मका साधनलाई भस्म गरिदिएछ। यस्ता कलियुगका दोष हेर्दै जाँदा यमुना किनारमा पुगे। त्यहाँ भगवान श्रीहरिको लीला भइसकेको रहेछ। त्यहाँ मैले एक आश्चर्यमय दृश्य देखेँ। एउटी सुन्दर तरुण अवस्थाकै स्त्री दुखी र नजिकै दुईवटा वृद्ध लडिरहेका छन्। ऊ स्त्रीलाई सयौं स्त्रीहरूले सेवा गर्दा पनि मनमा शान्ति छैन। टाढैबाट नारदजी आएको देखे। उनले आत्तिएर भन्न लागिन्, भो भो साधो क्षणं तिष्ठ म चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घरं परम। हे महात्माजी, एकछिन बस्नुहोस् न मेरो चिन्ता नाश गर्नुहोस्। हजुरहरू जस्ता महात्माको दर्शन समस्त पाप राशिलाई नाश गर्नेवाला हुन्छ। जब मनुष्यको भाग्यको उदय हुन्छ तब हजुरहरू जस्ता महापुरुषको दर्शन प्राप्त हुन्छ। आज मेरो भाग्यको उदय भएको छ, केही वचन भनेर मेरो दुःखलाई नाश गरिदिनुहोस्। यस्ता दिन वचन सुनेर नारदजी भन्नुहुन्छ, हे देवी, तिमी को हौ? तिमी को हौ? यी तिम्रो सेवा गर्ने को हुन्? फेरि तिमीलाई के को चिन्ता परेको हो? सबै कुरा मलाई सुनाऊ भन्दा युवती भन्छन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानो कालयोगेन जर्जरौ। हे नारदजी, मेरो नाम भक्ति हो।
यी सुतेका दुईवटा मेरा छोरा ज्ञान र वैराग्य हुन्। म द्रविड देशमा जन्मिएर कर्नाटकमा बढेकी हुँ, अर्थात् ठुली भएकी हुँ। गुजरातमा जाँदा म बुढी भएँ र त्यस स्थानलाई छोडेर यस वृन्दावन आएपछि म त युवती भए, तर मेरा यी छोरा वृद्ध भए। त्यसैले मेरो यी गङ्गा र यमुना सरस्वतीले मूर्तिमान भएर सेवा गर्दा पनि मेरो मनलाई सुख छैन। अब त यी छोराहरू बुढा भएकाले यो स्थान पनि छोडेर अन्यत्र नै जाउँ कि जस्तो लाग्दैछ। माता तरुणी तर पुत्र वृद्ध भएकाले म ज्यादै चिन्तित छु। हजुर बुद्धिमान र योगनिधि हुनुहुन्छ, यसको कारण के होला भन्नुहोस् न। नारदजीले केही क्षण ध्यान गरी सोचेर भन्नुहुन्छ, हे भक्ति, यो समय नै यस्तो छ, यस कलियुगले गर्दा यस्तो भएको हो। यो दारुण कलिले योगका मार्ग लुप्त भएका छन्। तिम्रा पुत्रलाई पनि यही कलिको प्रभाव हो। तर वृन्दावनलाई धन्य छ जहाँ भक्ति यति निश्चिन्त भएर बस्न सक्दछिन्। हे भक्ति, यसमा कसैलाई दोष नदेऊ, यो त युगको धर्म नै हो। भगवत चिन्तन गर, सब ठिक हुन्छ। यस्ता नारदजीका वचन सुनि भक्ति भन्छिन्, हे देवर्षि, हजुर धन्य हुनुहुन्छ। मेरो ठुलो सौभाग्य थियो, त्यसैले हजुरको दर्शन पाए। संसारमा साधु महात्माहरूको दर्शन नै सबै कल्याणको कारण हुन्छ। त्यसैले जगति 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 मायां यस्य कायाधवस्ते वचन रचनमेकां केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जसको एकपल्टको उपदेशले कयाधु पुत्र प्रहलादजीले मायामाथि विजय प्राप्त गर्नुभयो, ध्रुवले हजुरकै कृपाले ध्रुवलोक प्राप्त गर्नुभयो। यस्ता ब्रह्मपुत्र सम्पूर्ण कुशल पात्र नारदजीलाई म नमस्कार गर्दछु। पनि भक्ति निश्चिन्त हुनुभयो। अब नारदजी के गर्नुहुन्छ हामी अर्को अध्यायमा सुनेछौँ। अस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोली आनन्दकन्द भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय, पशुपतिनाथ भगवानको जय, नेपाल जननीको जय। जय जय श्री राधे, जय जय श्री राधे, नमः पार्वती पतये, हर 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 महादेव शम्भो। जय श्री कृष्ण, राधे राधे।